मा पर्छौँ हामी। कुन गाउने भन्नुहोस् अब तपाईँहरूको रोजाइ।
अध्यक्षजीको रोजाइमा हामी रमाउने।
कालीगण्डकी गाउने कि रामै जपे गाउने कि के गाउने?
कालीगण्डकी गाउँ त ल।
ल कालीगण्डकी माताको महिमा गाउने है त। यो ज्ञानवर्धक छ। त्यसपछि समय रह्यो भने मैले रामै जपे तरिन्छ पनि गाउँछु। हे शिर मुक्तिनाथ हो काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ हो काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ। सबै ताली बजाउँ, मजाले उठेर नाचौँ। शिर मुक्तिनाथ काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ काली गङ्गा कौबेनी। हे भगवान शिर मुक्तिनाथ हो काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ हे काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ हे काली गङ्गा कौबेनी, कौबेनी हरे। हे धरिमका उपरमा हे प्रभु तीर्थ जान्छन् सारा हो धरिमका उपरमा। यहाँहरू पनि धर्मको उपरमा होइन र चारधाम आएको यहाँ शान्तिधाम। धरिमका उपरमा तीर्थ जान्छन् सारा हो काली गङ्गा शिरमा जाँदा। हे भगवान काली गङ्गा शिरमा जाँदा हे प्रभु 108 धारा हो काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ हो काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ हे काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ हे काली गङ्गा कौबेनी। बोलो नाथ हे काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ हे काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ हे काली गङ्गा कौबेनी। हे भगवान शिर मुक्तिनाथ हे काली गङ्गा, शिर मुक्तिनाथ हे काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ हे काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ हे काली गङ्गा कौबेनी। हरे बोलिए मुक्तिनाथ भगवानको। हे कागबेनीबाट बग्दै काली हे प्रभु बेनीघाट आउने, हे कागबेनीबाट हे बग्दै काली हे बेनीघाट आउने, हे बेनी आउँदा गलेश्वर भगवानको हो कि होइन? हे प्रभु बेनी आउँदा हे गलेश्वरको हे दर्शन हामीले पाउने। जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो शङ्कर, हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर। हे भगवान हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर शङ्कर। हरे हे भगवान हे रुद्रवेणी सेती बेनी आउने, हे बेनीबाट हो बग्दै काली, हे सेती बेनी आउने, हे विश्व प्रख्यात शालिग्राम भगवानको, हे प्रभु विश्व प्रख्यात शालिग्राम भगवानको हे दर्शन गर्न पाउने शालिग्राम देवतालाई कोटि नमस्कार हो शालिग्राम देवतालाई, कोटि नमस्कार हे शालिग्राम देवतालाई, कोटि नमस्कार हो शालिग्राम देवतालाई, कोटि नमस्कार हे शालिग्राम देवतालाई। हे भगवान कोटि नमस्कार हे शालिग्राम देवतालाई, कोटि नमस्कार हे शालिग्राम देवतालाई, कोटि नमस्कार हो शालिग्राम देवतालाई, कोटि नमस्कार हो शालिग्राम देवतालाई, देवतालाई। हरे बोलिए शालिग्राम भगवानको। हामीलाई कम्ती पीडा छ, टडक मेरा आँखैले देखि देखि रामदीभन्दा तलबाट हाम्रो पत्थर बोकेर लगेर अनि भारतमा लगेर पेन्ट गरेर हामीलाई आइसीमा ढोगाएका छन् भारतीयहरूले। हामीले नेपालीमा ढोग्न त्यहाँ पुग्दैनौँ। यति भाग्यमानी छौँ, हाम्रो देशले शालिग्राम मात्रै जन्माउने विश्वमा एउटा मात्रै देश हो। हे सेती बेनीबाट हो बग्दै काली, हे भगवान रेडी घाट आउने बेनीबाट बग्दै काली, हे भगवान रेडी घाट आउने, रेडी आउँदा हो रिखेश्वरको, हो कि होइन? हे रेडी आउँदा हो रिखेश्वरको, ए सबले दर्शन पाउने, हे रेडी जाँदा रिखेश्वर। नेपाल पशुपति रिडी जाँदा रिखेश्वर, नेपाल पशुपति रिडी जाँदा रिखेश्वर, नेपाल पशुपति रिडी जाँदा रिखेश्वर, पशुपति रिडी जाँदा हो नेपाल पशुपति रिडी जाँदा रिखेश्वर, हे भगवान नेपाल पशुपति रिडी जाँदा रिखेश्वर, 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 रिखेश्वर हरे। बोलिए रिखेश्वर भगवानको, बोलिए पशुपतिनाथ भगवानको। अलिअलि चाहिँ तात्न थाल्नु भएको छ, अझै यो बसाइ चाहिँ अलि अल्छी भएको छ। हे भगवान रिडीबाट हो पूर्व बग्दै काली, हे प्रभु रामदी घाट आउने, हे रिडीबाट हो बग्दै काली, हे प्रभु रामदी घाट आउने, हे रामदी आउँदा सिद्ध बाबा, हे भगवान रामदी आउँदा सिद्ध बाबा, हे दर्शन गर्न पाउने, हे जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, हो, जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, हे भगवान हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय भयो। हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, शङ्कर हरे। बोलिए सिद्ध बाबा रामदी घाटको। हे रामदीबाट बग्दै काली उत्तर वाहिनी आयो है प्रभु। संसारमा 4 किलोमिटर पुण्य नदी बगेको एउटै ठाउँ हो उत्तर वाहिनी धाम। भारतमा यमुना नदी 500 मिटर बग्दा 500 मिटरभरि धाम बनाइएको छ, तर हामी 4 किलोमिटर बग्ने महिमा बुझेकै छैन। रामदीबाट हो बग्दै काली, हे भगवान उत्तर वाहिनी आउने, हे रामदीबाट हो बग्दै काली, हे भगवान उत्तर वाहिनी आउने, हे ओम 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 लेख्या शिला आफै प्रकृतिले बनाइदिएको। त्यहाँ एउटा यस्तो शिला हुनुहुन्छ, सबैको शिलामा ओम मात्रै लेखिएको छ, ओम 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 लेख्या शिला। हे प्रभु दर्शन गर्न पाउने, हे काली गङ्गा, हे उत्तर वाहिनी झलल काली सलल, उत्तर वाहिनी झलल काली सल, उत्तर वाहिनी झलल काली सलल, उत्तर वाहिनी बोलो काली सलल, उत्तर वाहिनी काली सलल, उत्तर वाहिनी झलल, हे भगवान काली सलल, उत्तर वाहिनी झलल सलल, उत्तर वाहिनी झलल झलल हरे। बोलिए ओम लेखेको शिला माताको, बोलिए उत्तर वाहिनी धामको। हे उत्तर वाहिनीबाट बग्दै काली, हे भगवान, यो शिष्यले सुने सुने है, उत्तर वाहिनीबाट बग्दै काली, हे रामपुर रामघाट आउने आशिष, उत्तर वाहिनीबाट बग्दै काली, रामपुर रामघाट आउने, हे रामले स्नान गरे ठाउँमा, हे भगवान रामले स्नान गरे ठाउँमा।
हामीले नि नुहाउन पाउने हे रामको मन्दिर झलल काली सलल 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 रामको मन्दिर झलल झलल हे। बोलिए रामचन्द्र भगवानको। अब यहाँनिर एउटा कथा छ। तीजको पारणको दिन दिदीबहिनीहरूले आजभन्दा सयौं वर्ष पहिलादेखि रामघाटमा स्नान गर्ने, त्योभन्दा 2.5 घन्टा माथि डाँडोमा चुचुरोमा सीताकुण्ड छ। त्यो जल लिएर खाली पैतालाले सीताकुण्डमा गएर धानको गाभो रोपेर त्यो जल त्यहाँ मिसाउने, त्यहाँ स्नान गरेर त्यो जल लिएर घर आउने र धान पकारी आफ्ना धन दौलतहरूमा छर्केपछि धन धान्य हुने किंवदन्ती छ। त्यो किनभने सीता मातालाई रामपुरबाट घुम्न जाँदै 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 गर्दा त्यो अग्लो डाँडामा पुग्दा तिर्खा लागेछ, आकुल व्याकुल हुनुभयो, पानी खुवाउने कुनै विकल्पै भएन। भगवान रामले बाण हानेर त्यो डाँडाको चुचुरोमा एउटा ठुलो कुण्ड तयार गर्नुभयो। त्यो सीता माताले त्यो कुण्डको पानी पिएर त्यहाँ स्नान गरेर बस्नुभयो। त्यसैले यो यस्तो छ। हे भगवान रामघाटको जल लिएर हे सीता कुण्ड नुहाउनु, रामघाटको जल लिएर चेलीबेटी हो, सीता कुण्ड नुहाउनु पुण्य हुन्छ, सीता कुण्डको जल लिएर घर आउनु, ए बालबच्चालाई खुवाउनु सीता कुण्ड झलल काली सलल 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 सीता कुण्ड झलल। हे भगवान काली सलल सीता कुण्ड झलल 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 झलल। हे बोलिए सीता माताको, बोलिए सीता कुण्ड धामको। घर पनि त्यही रामघाट र त्यही सीताकुण्डको ठ्याक्कै माझ पर्छ। हे रामघाटबाट थोरै तल, सुन्नुहोस् है, रामघाटबाट थोरै तल ए केलादी घाट आउने, हे रामघाटबाट थोरै तल केलादी घाट आउने, हे नेपालकै राधाकृष्ण मन्दिरको प्रधान कार्यालय। हे राधाकृष्ण भगवानको, हे प्रभु हामीले दर्शन पाउने, हे राधाकृष्ण झलल काली सलल राधा कृष्ण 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 झलल। हे भगवान राधा कृष्ण झलल काली सलल काली सलल राधा कृष्ण काली सलल राधा कृष्ण झलल झलल। हे बोलिए राधा कृष्ण भगवानको, बोलिए केलादी घाट धामको। अब धेरै छैन, हामी देवघाट पुग्न पुग्न लाग्छौँ। ए केलादीबाट बग्दै काली नवलपरासीको डेढ गाउँ घाट आउने, ए केलादीबाट बग्दै काली, हे भगवान डेढ गाउँ घाट आउने, ए डेढ गाउँ जाँदा अकला देवीको ठुलो अकला देवीको मूर्ति छ त्यहाँ, पत्थर हो शिला हो। डेढ गाउँ पुग्दा अकला देवीको त्यो पनि ठेलो छेलो हान्दै हान्दै जाँदा आधा छेलो हान्यो, भोलि जाँदा त्यो चाहिँ अर्कै ठाउँमा छोडेको पत्थर त्यहीँ आउने, फेरि भोलि छेलो हान्न गयो त्यहीँ आउने। के रहेछ भनेर एउटा भैँफुट्टा लामा उत्पत्ति भएपछि अनि म चाहिँ कालिका हुँ, अकला देवी हुँ, मलाई यही राख पूजा गर भन्दा त्यो चाहिँ छेलो हानेको पत्थर अहिले अत्यन्त ठुलो एउटा घरको कोठा जत्रो शिला हुनुहुन्छ। हे डेढ गाउँबाट बग्दै ए केलादीबाट बग्दै काली डेढगाउँ घाट आउने। बोलिए अमला देवी माताको। हे डेढगाउँबाट बग्दै काली, हे प्रभु, ए देवघाटमा आउने, देवघाट आएपछि त्रिशुलीमा मिसिएर नारायणी हुन्छन् है। डेढगाउँबाट बग्दै काली पूर्व जान्छन्, हे भगवान। ए देवघाटमा आउने, हे देवघाट आउँदा जटेश्वर भगवानको, हे प्रभु, देवघाट आउँदा जटेश्वर भगवानको यस सबले दर्शन पाउने। जय जय शिव शङ्कर। भक्त तिम्रै भर, जय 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 शिव। भक्त तिम्रै भर, जय जय शिव शङ्कर। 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 हे भगवान, भक्त तिम्रै भर, जय जय शिव शङ्कर। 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 बोलिए देवघाट धामको, बोलिए जटेश्वर भगवानको, बोलिए डेढगाउँ घाट धामको, बोलिए केलादी घाट धामको, बोली धामको, बोलिए रामघाट धामको, बोलिए रामती घाट धामको, बोलिए ऋणी घाट धामको, बोलिए रुद्रवेणी घाट धामको, बोलिए सेतीवेणी घाट धामको, बोलिए गलेश्वर धामको, बोलिए कागदेवी धामको, बोलिए मुक्तिनाथ धामको। हर